सर्वप्रथम आयोजकप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म आजभन्दा पहिला यस धाममा दुई पटक आउने सौभाग्य प्राप्त गरेको थिएँ। त्यो पनि ब्रह्मनिष्ठ सन्त शिरोमणि लोकानन्द स्वामीजीकै आशीर्वादले गर्दा म आउन पाएको थिएँ र अहिले तेस्रो पटक म उहाँसँग उहाँकै आशीर्वादले पुनः तपाईँहरूमा उपस्थित भएको छु। त्यसकारण म सन्त शिरोमणि लोकानन्द स्वामीजीका चरण कमलमा कोटि कोटि नमन गर्न चाहन्छु। आज गुरु पूर्णिमा, मेरो यहाँसम्मको जुन आजको दिनसम्मको यात्रा छ, यो आजको दिनसम्म आउँदासम्म मलाई उहाँले धेरै आशीर्वाद दिनुभएको छ। उहाँको सल्लाह सुझाव अनुसार म अगाडि बढिरहेको छु। मुक्तिनाथ धाम बुटवलमा त्रिनेत्र गोमाता स्थापना गर्न उहाँले मलाई प्रोत्साहन गर्नुभएको थियो, प्रेरणा दिनुभएको थियो। सही अनुसार तपाईँहरू त्यहाँ जानुभयो भने, जानु पनि भएको छ, धेरै धेरै गइसक्नु भएको छ होला। यदि अरू गएर तपाईँहरू ख्याल गर्नुभएको छ भने त्यहाँ त्रिनेत्र गोमाता स्थापना गरिएको छ र त्यो त्रिनेत्र गोमाता म उहाँकै प्रेरणाको कारण मुक्तिनाथ धाममा स्थापना गरेको थिएँ र खुसी लाग्छ। म काठमाडौँदेखि भैरवादेखि काठमाडौँ धेरै जसो प्लेनमा हिँडिरहने गर्छु। अनि त्यो प्लेनमा हिँड्दाखेरि बुद्ध एयरलाइन्समा एउटा किताब थियो, नेपालको टुरिज्म सम्बन्धी लेखिएको किताब थियो। त्यहाँ नेपालका विभिन्न पर्यटकीय स्थलहरूको बारेमा लेखिएको थियो र त्यो किताब पढ्ने क्रममा मैले शिवपुरी धामको एउटा लेख आर्टिकल पढ्ने सौभाग्य प्राप्त गरेको थिएँ। त्यो लेखमा स्वामी लोकानन्दको परिकल्पना, उहाँको रचना, उहाँको कल्पना अनुसार धनगढीका स्थानीयहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका समाजसेवीहरूले, यहाँका धार्मिक चिन्तन भएका व्यक्तित्वहरूले शिवपुरीको 108 फिट अग्लो शिवलिङ्ग निर्माण गरेको कुरा त्यो बुद्ध एयरलाइन्सको प्लेनमा मैले पढ्ने सौभाग्य प्राप्त गरेको थिएँ। र यो कुरा अहिले तपाईँहरूमा भन्न पाउँदा मेरो छाती गर्वले फुलेको छ। तपाईँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। अहिलेसम्म नेपालमा जतिसुकै विकास गर्छौँ, जतिसुकै देशलाई अगाडि बढाउँछौँ, समृद्धि नेपाल बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ भनेर जति नाराहरू आए पनि वास्तवमा सरकारी तौरबाट।